गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्नमाथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावासतीमा आयोजित पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै रहेर गतिविधिको छिनोफानो हुने बताएका छन्। र यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेशअनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले बताएका छन्। रविजीमाथि मानवाधिकार उल्लङ्घनको कुनै काम भएको छैन, सरकार हरेक व्यक्तिको मानवाधिकार रक्षाका लागि प्रतिबद्ध छ, मन्त्री लेखकले भने। सहकारी ठगीमा संलग्न जो कोहीमाथि अनुसन्धान हुन्छ, जनताले दुःख गरेर जम्मा गरेको करोडौँ रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुन दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकास निर्माणमा काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको उनले बताएका छन्। गृहमन्त्री लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न प्रकारको हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचनसम्मै कायम रहने जिकिर पनि गरेका छन्। संविधान संशोधन तथा राजनीतिक स्थायित्वका लागि वर्तमान गठबन्धनको आवश्यकता महसुस भएको जनचाहना अनुसार काम हुने उनको दावी रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी ओलीलाई सन्तुलन नगुमाउन आग्रह गरेका छन्। ललितपुरको क्यान्जोसोमा पार्टीको गाउँपालिका सम्मेलनको शनिबार उद्घाटन गर्दै पुनले प्रधानमन्त्री पदको मर्यादा कायम गर्न संयमित हुन ओलीलाई आग्रह गरेका हुन्। ओलीमा असन्तुलन पैदा भएका कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भ्रष्टाचारीको आरोप लगाएको पुनको भनाइ थियो। प्रधानमन्त्रीको ओहदामा बसेर ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नुभएको छ, पुनले भने। ठुलो पार्टी आफ्नै सत्ता उहाँकै, प्रहरी उहाँकै, सबै चिज आफ्नो हातमा भएको मान्छे हामीले प्रचार संयन्त्र दुरुपयोग गरेको भन्नुहुन्छ। पुनले थपे, हाम्रो अध्यक्षमाथि ठुलो भ्रष्टाचारीको आरोप लगाएर उहाँले असन्तुलित अभिव्यक्ति दिनुभएको छ, यसको हामी निन्दा गर्छौँ। पुनले गिरिबन्धुसहित आफूमाथि भ्रष्टाचारको आरोप लागेका प्रकरणबारे निष्पक्ष छानबिन गराउन तयार हुन ओलीलाई चुनौती पनि दिएका छन्। प्रचण्डले प्रधानमन्त्री भएका बेला आफ्ना पार्टीका नेता, परिवारका मानिस वा आफू स्वयं अनियमितता र राज्य दोहनमा संलग्न भएको भेटिए छानबिन गर्न प्रहरी नेतृत्वलाई खुला रूपमा अपिल गरेको भन्दै उनले यस्तो आँट गर्न पनि ओलीलाई चुनौती दिएका छन्। दायाँबायाँ भ्रष्टाचार, राज्य दोहन र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मन्त्रीहरू राखेर ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गफ दिइरहेको भन्दै पुनले जनताले ओलीको कुरा पत्याउन छोडेको बताएका छन्। प्रधानमन्त्री मन्त्री हामी पनि भएका हौँ, राज्य संयन्त्र पनि प्रहरी चलाएको अनुभव हामीसँग पनि छ, हामी कुनै दिन फेरि पनि चलाउनेछौँ, पुनले भने। प्रतिपक्षी दलका नेतालाई आधारहीन आरोप लगाएर राज्य सत्ताको दुरुपयोग गरेर ठिक लगाउन सक्छौँ भन्ने नठाने हुन्छ, किनकि जनताले बुझेको छ। सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। पुनले सहकारी ठगी प्रकरणमा आफ्नो दल र सत्तारूढ काङ्ग्रेसका नेता जोगाउन ओली लागेको आरोप लगाएका छन्। यो सरकार गठन भएपछि मुलुकमा भ्रष्टाचार, अनियमितता र राज्य दोहनका लागि मिलोमतो बढेर गएको पनि उल्लेख गरेका छन्। यस्तै नेपाल बीमा प्राधिकरणमा अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव मदन दाहाललाई दिएको छ। भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध मुद्दा दर्ता गरेपछि उनी स्वतः निलम्बनमा परेका छन्। उनको निलम्बनसँगै खाली रहेको अध्यक्षको जिम्मेवारी सहसचिव दाहालले पाएका हुन्। दाहालले हाल अर्थ मन्त्रालयको प्रतिनिधित्व गर्दै नेपाल बीमा प्राधिकरणका सञ्चालक छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शुक्रबार अध्यक्ष दाहाललाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। सरकारले अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको अध्यक्ष भई कामकाज गर्न अध्यक्ष दाहाललाई जिम्मेवारी दिएका हुन्। कार्यभार सम्हाल्दै गर्दा प्राधिकरणका अध्यक्ष दाहालले आफ्नो पहिलो प्राथमिकता चाँडै नै प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि पहल गर्ने र दोस्रो प्राथमिकता प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति रहेको बताएका छन्। अध्यक्ष दाहालले प्राधिकरणमा परिवर्तन आएको देखिने गरी दत्तचित्त भएर काम गर्न र आफआफ्नो जिम्मेवारी पूरा गर्न कर्मचारीलाई निर्देशन पनि दिएका छन्। बिमितहरू मार्कामा परेको मुद्दाहरूको पछ्यौटलाई प्राथमिकता दिनुपर्छ। बिमितको हकहितको संरक्षण गर्ने र बिमा गर्दा राम्रो हुन्छ भन्ने विश्वास नागरिकमा जगाउने गरी काम गर्नुपर्छ। बिमकहरूको समस्या समाधान र बिमा क्षेत्रको विकास एवं विस्तृततामा ध्यान दिनुपर्ने पनि बताएका छन्।
यता काठमाडौँ महानगरपालिकाले 30औं वार्षिक उत्सवको अवसरमा 10 जना स्रष्टालाई जनही 1,50,000 रुपैयाँसहित सम्मान गरेको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसय प्रसाद यादव, महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल लगायतको सहभागिता चित्रकार किरण मानन्धरसहित 10 जनालाई नगदसहित सम्मान गरिएको हो। लोकगायन क्षेत्रबाट कुमार बस्नेत, चित्रकला क्षेत्रबाट किरण मानन्धर, स्वास्थ्य क्षेत्रबाट डाक्टर अरुण सायमी, राजनीतिक र समाजसेवातर्फबाट काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख पीएल सिंह र कलाकारिता अन्तर्गत चलचित्र क्षेत्रबाट नरेन्द्र कंसाकर, साहित्य क्षेत्रबाट मल्ल के सुदनलाई सम्मान गरिएको हो। खेलतर्फ तेक्वान्दोका सङ्गिना वैद्य, भलिबलका प्रतिभा माली र क्रिकेटका ज्ञानेन्द्र मल्ललाई सम्मान गरिएको हो। उनलाई झन्डै 1,50,000 रुपैयाँसहित पुरस्कार प्रदान गरिएको हो। समारोहमा काठमाडौँ महानगरपालिका 32वटै वडाले आफ्नो सांस्कृतिक झाँक्री, महानगर प्रहरी बलको कवच, खेलका साथै काठमाडौँले महानगरले सहरी सेवा सुविधा वितरण र सहरी व्यवस्थापनका लागि प्रयोग गरिने साधन र उपकरणको प्रदर्शन गरेका थियो। दमकल, एम्बुलेन्स, सडक सफा गर्ने बुमर, फोहोर सङ्कलन गर्ने सवारी लगायतका उपकरणहरू प्रदर्शन गरिएको हो। बिहान 10 बजेदेखि टुँडिखेल मैदानमा मौलिक खाना, पेय पदार्थ र एक वडा एक नमुना उत्पादन अन्तर्गत उत्पादित वस्तु तथा सामग्रीको प्रदर्शन सुरु गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको हो। यहाँ साङ्गीतिक कार्यक्रम आयोजना हुनेछ। उक्त कार्यक्रममा बाबुकृष्ण परियार, इन्द्रकला राई, उर्गेन दोङ, सोगुम पोखरेल and the Baja Gaja, केही Kehar Limbu and Joy band, Mahesh Kafle, Asmita Adhikari, Kumar Sagar, Deep Shrestha, Om Bikram Bista र जेम प्रधान, सुजिल कर्माचार्य र सञ्जय श्रेष्ठ, योगेश्वर आमत्या, रचना रिमाल, सुशान्त घिमिरे र सन्दीप विष्ट, चक्रबम लगायत कलाकारहरूले प्रस्तुति दिएका थिए।